अब यहाँ भाइहरूको पालो आइरहेछ फेरि यता। यहाँ तिनवटा पुस्ता भएको कारणले गर्दाखेरि घरिघरि तिन पटक लाउनु पर्ने हुन्छ।
घरिघरि
त्यस कारणले गर्दाखेरि चाहिँ यहाँ दिदीले अब सोलो तरिकाले, अहिले चाहिँ आमाको शुद्ध प्रस्तुति थियो भने अब दिदीको मात्र सिङ्गल प्रस्तुति छ। यसरी दिदी लाउँदै हुनुहुन्छ। यसरी फाइनल्ली दिदीले चाहिँ कभरेज गर्दै हुनुहुन्छ भाइहरूलाई।
तिनचोटि भयो बाबाले यसो
लगाइसक्यो होइन, भयो अब परेन।
लगाइसक्यो हो दिदी।
दुबोले यसो छुनुपर्छ भने क्या, दुबोले ल होइन होइन ला छैन हो, दुबोले त्यति हो क्या, यसरी दुबोले हो
यसो दुबोले पनि लगाइसक्यो होइन है। ल भयो भयो, छोइदिने मात्र।
बदमास।
तेल हाल्ने भने यही हो अर्थ, दुबोले हालेको तेल राम्रो अरे के।
अरू त ज्ञानी छन्। त्यो नारायण चाहिँ बदमास जातकै मान्छे अहिले।
अब म दिदीलाई सपोर्ट गर्छु, माला ल्याउनु त, ए माला रे
नारायण चाहिँ बदमास
आउँदैन धेरै
टिका लगाइदिनु।
अब हजुरले चाहिँ
दिदीबाट नि आउँदैन नि त्यो है,
आउँदैन नि,
पहिला यो हजुरले यो लगाइसक्यो चन्दन।
अरू त आइरहन्छन्,
आउँछ।
चन्दन सिधा यहाँबाट मैले चन्दन
त्यो नारायण चाहिँ आउँदैन हो।
पातलो अलि पातलो लाउनुपर्छ क्या चन्दन,
अरू धेरै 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 चोक्नु हुन्न दिदी।
कहिले नै आउने
पातलो अलि पातलो बनाए पातलो के लुतो, त्यो
अब यसलाई यसलाई
त्यसले हेला गर्छ
बाक्लो भएपछि बाक्लो
जति आउँछ नि दिदी हजुरले सरल सिधा सिधा बनाउनु, यहीबाट सिधा बनाउँदै हुन्छ।
सेतो त हो,
लाउनु
माइतीले पठाइदियो
त्यही ला भित्र लगाइदिनु ल।
भित्रपट्टि त लाउने के।
सहिलो छ, सिधा हातमा कमाइ गरेर सिधा तान्नु, बास
कति सहिलो कति सहिलो
म हिँड्न नसकेको न मेरो
सिधा पनि भयो।
ल बास हो भयो।
छोराहरू
अब त्यसलाई त्यहीँ राख्नुहोस्।
अब त्यो
अब अर्को पालो, पालै पालो यहाँ रातोबाट सुरु गर्नु ल, माथि सबभन्दा माथि रातो लाउनु।
म हिँड्न नसकेको मेरो छोराहरू
दिदीले पहिला फुल यसो
तेर्सो बनाएर लाउने यसो
श्राद्धमा पठाइदिएको थियो नि त मैले खानेकुरा,
यहाँ एउटा गरिदिनु न।
पूजा गरेर
नाति गर्न हाम्रो चाहिँ यस्तै हुन्छ, अलिकति सिक्दै
हो
टिको लाउने पनि
सिकाउँदै
बाबु त यो
पठाइदिएको थियो नि त।
आफ्नो विधि विधान अनुसार हुन्छ भने यहाँ चाहिँ अब दिदीलाई
ठाउँमा पूजा गर्ने भने त्यही हो कि।
कसले पठाएको छ
अलिकति एक्लै परेपछि
अब त टोपी लगायो भने त खोइ टोपी
तिमीलाई
पर्दैन, टोपी यही ठिक छ।
अहिले टिका लगाइसकेपछि लाउँला।
भनेको थियो,
हो। ल यही
भाइहरूलाई पूजा गर्नु।
भनेको थियो।
पूजा भने नै यही हो कि फुलपाती
अनि त्यसले हेला गर्छ है दिदीलाई।
यो माहौल साँच्ची नै रमाइलो छ।
के रमाइलो होइन
टोपी खोल्नु भयो भने हजुरले नि सहिलो हुन्थ्यो
टोपी लगाइदिने कि खोल्ने हो?
र लाउनु त लाउनु, किनभने अहिले अनुमान गरेर पनि सहिलो हुन्छ टिकाको।
लगाए नि हुन्छ।
हो।
राम्रो हेर है,
ल है
कति राम्रो टोपी किनेको थियो,
माथि पुरा माथि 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 टोपी तल
ठिक छ, यही हो दिदी, ठ्याक्कै माथि होइन, ठिक छ।
नेपालको नक्सा आफूले
त्योभन्दा माथि फेरि टोपी जान्छ नि त, यो हजुरले रातो माथि रातो,
सबै थियो, ओम पनि छ, शिव पनि छ, सबै छ।
यसमा पनि छ है, त्यो नेपालको नक्सा लिएर बाटा लिएर हिँडिरहेको छ
बास बास। अब रातोलाई तिन खाने हो दिदी, गुड।
300 चाँडा दिन्छ
अब अर्को टिको त्यसै
दिया हो, 300मा हो कि क्या हो?
टोपी,
टोपीलाई 300 कि
ओके ओके ओके।
कान्छाको राम्रो भयो।
के सुन्नु परेको यो?
टोपीको 300-400 ऊ बेला 2-4 रुपियाँमा आउँथ्यो, आमाको त्यस्तो है
रुपियाँ पर्दैन थियो, जम्माले त्यसै सिलाइदिने हो।
हो। अब अर्को
यहाँ छ
यसको छैन
होइन, पालो पालो आइरहेको छ दिदी, ठ्याक्कै आइसक्यो दिदी।
हो।
यो त्यो होइन, यसलाई यहीँ छोडिदिनु। यो छ, यसको पाला आइरहेको छ,
सिनको जुन जुन हो त्यही त्यसमा राखेको भए हुन्थ्यो।
त्यही गरेको छु बाबा।
लाइन लाइन गर्दै आउनु ल।
बास बास त्यहीँ राखिदिन्छु हो।
त्यो त्यहीँ छोडिदिनु। अब यो पाला यसको हो,
अब यो हाम्रो नि वर्षौँ नि यस्तो चलन गर्दाखेरि सहिलो हुन्थ्यो। केराको पात पनि सबैले सहिलो हुन्थ्यो भने अलिक समाउनु पर्ने।
केराको ल्याइदिएको रङ्गिनाले
उनीहरूले पठाइदिएको
ल ल दिदी
के हो मैले पठाइदिएँ,
दिदीले लाउनु परेन हामीलाई पहिला भाइलाई,
धेरै उठाउनु पर्दैन एक भकारी हो त्यही।
त्यहीँ छोडिदिनु।
अब हरियो लगाइसक्यो, हरियो
ए यसको यसको
उनीहरूको पालो आयो, उनीहरू भाइ परे,
हरियो।
निर चाहिँ लाखैन,
हामी दाइ पऱ्यो नि त।
अब लाउने बिच अहिले त्यो लाउनु पालै पालो नबिर्सिन लागि।
त्यो लाउनु न पहिला।
बास हो।
अब त्यो बिचको निर
अब निर लाउनु भइहाल्यो। ल हेर्नु त कस्तो ठ्याक्कै मिल्यो नि,
कति बेला 12 बज्यो,
लिनु भाइले लगाएको अलिक पर पर रहेछ।
बजिसक्यो,
मिलिरहेको छ।
छोडिदिनु,
फेरि त्यो ग्याप भएको राम्रो हो, अहिले त्यो सेतो देखिन्छ हो।
टल्किँदै आउँछ नि यो त पछि।
अहिले सुकेपछि मामाको कति राम्रो राम्रो हुँदै हो।
ऊ रातो चमक देखिएको थियो त्यो सेतो।
बास भयो भयो
भइसक्यो।
एउटा रातो
सबै भयो। होइन रातो यी माथि भइसक्यो नै।
यहाँ तल छ
दिदी बज्यो, ठ्याक्कै बज्यो, ठ्याक्कै 12 बज्यो,
ल थप्नु ल हजुरलाई।
ल
त्यहाँ अलिकति त्यहाँ पुग्नु पऱ्यो है नानी।
बास अब यसलाई नाक अहिलेको कपडा
खै कता बेर ऊ त पुगेको छ, त्यो अर्को
उ यहाँ छ, यहाँ
कपडा पख्नु पख्नु मामा म ल्याउँछु हजुर, यति भयो।
ल्याउनु, अर्को अब अर्को ल्यायो भने हुन्छ।
कपडा दिइसक्यो त मामा यहाँ रहेछ।
होइन हेर्ने त ल
ल ऐना हेर्ने व्यवस्था चाहिँ योभन्दा अलि राम्रो ऐना चाहिँ घरमा
त्यहीँ होइन, त्यो चन्दन लगायो भने रहेछ, चन्दनहरू
रक्त चन्दन कि चन्दन।
सिधा लाग्नु अलि अलि माथि टोपी माथि झार
थोरै थियो अलि। ल ल
ल यो ऐना हेर्नु ल, अलिकति गजबकै हेर्नु न, हेरेपछि मामा
अहिले भित्तामा राख्यो भने त
सिधा सिधा
ल दिदी हात भयो।
बाङ्गो हेर त
टिका लाउनु लगाउलाई आउँदैन।
म मिलाइदिउँ ल, अलिकति सिधा बनाए म मिलाइदिन्छु, ल्याउनु मिलाइदिनु चाहिँ मिल्छ। अब यहाँ हाम्रो
तल चाहिँ अलि बाङ्गो
ठ्याक्कै 12 बज्यो रे,
ल
भयो अन्त
बाधा होइन, हाम्रो साइदैबाट ट्याक्कै सुरु गरेको छ।
अब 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 ठ्याक्कै साइज जे भएको छ नि हाम्रो एक्चुअल।
साइदबाट सुरु गरेको छ, जतिसुकै भए नि केही फरक पर्दैन।
पर्दैन
अब उ गर्छु, रातो लगाइदिन्छु माथि, धेरै माथि नलाउनु, टोपी लाउँदा गाह्रो हो त्यहाँनिर।
हाम्रो साइडमा
बास बास। अब हो, अब त्यसलाई अलि निहुरी यस्तो गरिस्यो है हो।
ठ्याक्कै 12 बज्यो
अब पालै पालो
ठ्याक्कै 12
12 बज्यो।
नभए
रिङ्गै गर्दै लाउँदै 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 आउनु तल।
अलि माथि हो, बास।
त्यहीँ छोडिदिनु, डाँडा झिकेको छ त्यहीँ छोडिदिनु,
बास दिदी कस्तो मिठो। बास त्यसो उ गर्नु भने छोइदिए हुन्छ दिदी, ओबानो छ नि त, ओबानो भएको कारणले गर्दा
यसो छोडिदिने ट्याक्कै लागेको छ। उसले समाउँछ कि त्यो यसको एउटा तत्त्व छ,
त्यो तत्त्व र परम तत्त्व भन्ने हुन्छ। बास
त्यसले आफैले समाइदिन्छ, त्यहीँ छोडिदिनु।
बास बास अब किन छोडिदिनु अब यो न ए बिग्रे केही पहिला सबै सक्ने क्या दिदी, बिचको नजाने, बिचको लास्ट गर्नु हजुरले सही नउठाउनु न, नउठाउनु न, त्यहाँ जति छुँदा।
अब यहाँ यसको बाँकी होला, यो उठाउनै पर्दैन, त्यहीँबाट यसो लिएर आउने मात्रै हो,
बास
हाम्रो प्रकाश कहाँ छ खोइ?
त्यहीँ छोडिदिनु। अब अर्को उतापट्टिको बाँकी होला,
म यहीँ छु।
प्रकाश होइन
त्यहाँ हुनुहुन्छ
त्यसलाई
बाबु, प्रकाश
तल लास्टमा
हजुर,
क्यामेरा
म यहाँ फोटो खिचिरहेको छु।
भएको छैन।
अब बिचको बाँकी होला,
अब हाल्नु न निर बाँकी, निर तल हाल्नु।
ल भयो, त्यहीँ छोडिदिनु।
बास ल भयो भयो,
त्यो रातो
अब रातो लाउनु
रातो भइसक्यो भयो क्या त्यो।
लगाइसकेको छ, अब थप्यो भने बिग्रिन्छ, बिग्रिन्छ, कहीँ मिल्दैन।
अब कहाँ ठाउँ कहाँ नाको नाको नि त्यो त मिल्दैन, कहाँ यहाँ ठाउँ नभएपछि हजुरले
अब यो एकदम टाइट हो, ठिक्क भयो, राम्रो पनि भयो। ऊ यतापट्टिको
चस्मा खोलिसक्यो त, होइन हेर्छु
होइन, यहाँ छ, अनि यहाँ मिलाउन बाँकी छ, यहाँ मिलेन नि त।
ऊ छ
ल
ल माला लगाइदिनु, माला लगाइदिनु, माला ल्याउनु। ल यहाँ ऐना हेर्छु, ऐना हेर्छु।
छैन, माला लगाइदियो। माला उनेकै छैन क्यारे, के कुल्न बालो हुने
माला खै छ
यसरी चाहिँ फाइनल्ली हाम्रो चाहिँ टिकाको क्रम चाहिँ जारी भइरहेछ।
बाबु
मामा रूपजी
सर्वमङ्गल माङ्गल्ये
भन्नु हुने छैन।
बुवाहरू, अब त्यसपछि म छु, हेर्नुहोस् सिङ्गल चाहिँ म छु, तिन पुस्ताको चाहिँ टिका भइरहेछ।
शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके
अब
सबैलाई माला
गौरी
यसरी चाहिँ हाम्रो रमाइलो हुन्छ।
लगाइदिनुपर्छ बा।
पर्सि पनि यसरी मनाउनु
नारायणी
माला हुने मान्छे सबैले लगाइदिनु।
पाइरहेको छौँ, तर सबैजना भएर मनाउनु अझ पाएको भए अझ सुनमा सुगन्ध हुन्थ्यो।
टिका हुन्छ।
यताबाट गाँठो बाबु कति
ए ल
माला हुनेहरू चाहिँ सबैले लगाइदेऊ। म त माला बुद्धको माला हुने
रातो लाउनु पर्ने रहेछ, एउटा रातो लाउनु पर्ने रहेछ।
हजुर
होइन छ भने बाबा कहाँनिर लाउनु त यो माथि
होइन, छ नि त, छ, कहाँ छ कहाँ
पर्दैन, रातोको चिन्ता नगर्नु, त्यसमा लगाइसकेको छ, त्यहाँ चलाउनु थाल्यो भने बिग्रिन्छ त्यो।
माथि त्यत्तिकै फेरि
अर्को माला नि लाउने हो बाबु।
अर्को जौको माला छ होइन, ल्याउनु
त्यत्तिकै क्या हाम्रो बानी फेरि अब
फुल्न माला
जौको माला छ त, सबैलाई लगाइदिन्छु म।
भएको माला सबै लगाइदिनु,
के भयो गाँठा
जौको माला लाउनुपर्छ।
जौको माला यहाँ राखेको माला त्यसै
फुलै नपाएको
खै भाइहरूले जौको माला लाएर रहेछ त, ल
सबैलाई लगाइदिन्छु।
कस्तो राम्रो माला रहेछ,
बाबु, के भयो लाएर
लाउनु त
होइन पुगेन भने अब अहिले भर्खर ल्याएको माला
सबै लगाइदिनु हेर्नु कस्तो कायदामा
कुलको जातमा बाह्र कस्तो जातमा
जौको माला लाउनु पर्छ।
दिदीले पहिलेदेखि बनाएको लगाएर लाउने
दिदी यता ल्याउनु, म खोलिदिन्छु, यता ल्याउनु त
सबैलाई लगाइदिन्छु,
बेलामै खाइदियो।
तपाईँले लगाइदिनु, खोलिहाल्नु भयो,
सबैलाई
ल भयो, ल सन्देश खोलिदिनु, सबै
म खोलिदिन्छु। ल खोलिदिने हो नि त,
सबैलाई लगाइदिन्छु,
लगाएर माला
धन्न कहाँ फेर्न पाएछ त्यसो फुल
सबैलाई पुग्नु।
चोखो माला पवित्र।
कसैको त्यो कुवामा फुल फुल्ने
अझ रङ लाउनु भनेको त्यो
त्यहाँ टिको बिच राखादिले लगाएको त्यहाँ, त्यो टिको विचार गरेर गर्नु है दिदी,
कसैको जम्मै फुलेको छ,
अरूलाई लगाइदिन्छु।
सबैले लाउने नि।
जम्मैको फुल फुलेकै छैन, त्यस्तै छ कुवारा फुल्दैन छ,
म दिन्छु मामाहरूलाई, कुन कुन
वा परकाशलाई
प्रकाश मामालाई पनि।
कहीँ फुलेको छैन।
जौको माला उनेर त्यसै राख
दिदी थप्दै माला
जौको माला बाँकी रहेछ नि त,
जौको माला रहेछ नि त,
के रहेछ?
उने माला के राख्ने
ओहो यो त बल्ल बल्ल दुःख गरेको त हेर्नु, जौको माला
सबभन्दा बढी मिहिनेत गर्नु।
यो राम्रो।
मेहनत यस्तो मेहनत गरेर जौको माला त क्या दामी देख्दो रहेछ।
गाह्रो छ नि त।
ल वाउ वाउ दिदीको मेहनत।
राम्रो छ होइन? त्यसलाई
दिल्ला लगाइदिनु,
ल दिदी बस्नु।
दिल्ला लाउने
दिल्ला लगाइदिने त्यहीँ रहेछ।
भाइले लाउने नि
हो, त्यही त
जौको माला लगाएको राम्रो देखाएको रहेछ,
ल भइसक्यो।
हो जौको त असाध्यै राम्रो देख्यो।
त्यस्तै माला जस्तो देख्दो रहेछ।
हो त।
माला छैन दिल्ला,
छ छ
माला अहिले लाउने त्यो माला राखेको भए हुन्छ।
माला ल्याएर भइहाल्छ।
के बाबु लाएर
नारायण दिल्ला दक्षिणा ल
नारायण जय।
प्रकाश मामा यहाँ आउनु त।
बढी पनि भएन।
गर्नु, यहाँ दक्षिणा गरौँ अनि उसलाई लगाइदिने सधैँ।
कुन बाह्रवटा।
ल दिलाई
ओके
ल
अहिले किन गर्नु पऱ्यो?
होइन
यसरी चाहिँ टिका लगाइसकेपछि फोटो सेसन कार्यक्रम हो यो चाहिँ। हाँस्नु। ओके दिदी यता हेर्नु। ओके ल अब बाहरूको पालो सकियो, अब पालो मेरो है। यतिखेर सबैलाई दसैँपछिको तिहारको नमस्कार।
यहाँ
यतिखेर चाहिँ हाम्रो दीपावलीको माहौल छ।
है बाबु।
माहौलमा चाहिँ दिदीले मलाई यहाँ भाइटिका लाउने क्रममा चाहिँ यो यसलाई घेर्नुलाई के भनिन्छ अरे?
जय हो, जय हो, जय हो। जय हो जय हो जय हो।
यो छेक्ने
छेक्नु भयो।
छेकिरहेको छु।
छेकिएकोलाई चाहिँ के भन्छ भने क्या यसो किन छेकिन्छ अरे?
यो
यो
ए
इमारत छेके बाबु,
यमराजले यहाँ भित्र प्रवेश नगरोस् न, त्यो भाव त्यसलाई घेरा लगाएर त्यसले घेराबन्दी गरेर
यमराज नभित्र बाहिरबाट प्रवेश गर्न नसकोस् भनेर तेलले छेकिन्छ। तेल नसुकुन्जेल यमराज भित्र छिर्न नसकोस् भनेर।
है, यस्तो एउटा किंवदन्ती छ ऐतिहासिक।
मखमलीको माला नसुकुन्जेल
एका बाबा यता बसियो न,
इमारतलाई छेके बाबु।
त्यो माला ल्याइदिनु त, मेरो माला नि दिदीलाई ल्याइदिनु सजिलो हुन्छ। अर्को यतापट्टि राखिदिएको थिएँ मैले।
यो
हजुर,
यो मौ लाउने दुबो, मखमली फुल पहिले नौ लाउने
खोइ भाइलाई माला पो
अर्को माला भने कि अर्को भयो भयो यहाँ राखिदिनु।
मखमली फुल प्रतीक बनाएर
डौको त रहेछ त।
दिदीलाई एउटा त भइगयो त, दिदीले बिचरा यहाँ हेर्नुहोस्।
कतिवटा चाहियो मलाई
भाइलाई टिका लगाएको एउटा पौराणिक किंवदन्ती छ एउटा, त्यही अनुसार हामी अहिलेसम्म यो
ए ल ल ल यहाँ लिएर
अरू बेला दाजुभाइसँग
परम्परागत
गरिरहेको छौँ हामी।
हुन्थेँ, आज सिङ्गल भइरहेको छु।
सांस्कृतिक रूपमा तिहार पर्व मनाइरहेका छौँ।
भाइहरू छैनन् त के हुन्छ भनेर
यो भाइलाई एक्लै सेक्नु परेको किन हो?
ए
झन्डै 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 ल ठिक छ, मैले
के
छेकिसकेको पानीले भयो।
भयो तिनचोटि भयो दिदी।
ल कृपा नहोस्। हुँदैन अरू सब हाल्नु लुगा बिग्रिन्छ।
हो र ठिक छ त, ल आउनु, हजुरले गाइड गर्ने आउनु।
यहाँबाट फेरि सिधा जान्छु, सिधा सिधा होइन के गर्दैन, तल लाएर म पोखिदिइहाल्छु हो,
सिधा हुन्छ नि
ठिक छ
चिन्ता नगर्नु दिदी, अहिले म स्ट्रेट बनाइदिन्छु त्यसलाई।
जय होस्, यमराजले छुन नसकोस्।
ठुलो पार नि, ठुलो ठुलो पार त सिधा हुन्छ।
जय होस् जय होस् जय होस्,
ए राम्रो छ, अहिले चिन्ता नगर्नु, म जस्ता तसै बनाइदिन्छु।
जय होस् जय होस्
घुमिसकेको थियो।
जय होस्
भइसक्यो दिदी, चिन्ता नगर्नु, यहाँ चाहिए त हुन्छ, अहिले पुग्न मिल्छ,
जय होस्
अहिले अलि ठुलो पार
ठिक होला। होइन यत्रै हो, छिटो
जय होस्
ठिक छ, यहाँ थप्दै गर्नु मिल्छ।
भइसक्यो।
माथि रातोबाट सुरु गर्नु हजुरले, यो सम्झिनलाई के यस्तो।
अब यो रातो लाउनु, तेर्स्याएर लगाइदिनु, यो तेर्सो बनाएर त्यो झिको त्यस्तै कोट्याउन नथाल्नु, आफै हुन्छ दिदी।
जय होस्।
रातो
बाबा अहिले नबजाउनु न।
यहाँ यो सिरानबाट सुरु गर्नु त, रातोबाट हो, रातो त्यहीँ छोडिदिनु हो, त्यसलाई न त्यहाँ घचेड्नु पर्दैन दिदी, केही गर्नु पर्दैन, त्यहाँबाट थुपुक्क लिएर आउनु, त्यसकै तलपट्टि ट्याक्क जोडेर लगाइदिनु, त्यो त्यहीँ राखिदिनु हो।
बाबुले मलासम्म माला माला भाइले तिन भाइले म लगाइदियो बाबु।
त्यहीँ त्यसलाई कोट्याउनै पर्दैन दिदी, आफै आफै आउँछ त्यो,
बाबु तिम्रो माला बाबु
आउँछ।
होइन, मैले लाग्छ दिदी, यहाँ लाग्छ
पर्दैन। यहाँ तलतिर
कसको माला रहेछ
दुईटा लाग्छ।
फसिरह,
यो?
तपाईँकै हो, तपाईँकै हो, तपाईँले लगाइदियो,
त्यहीँ छोडिदिनु। यो यसलाई घुमाउनु, योबाट सुरु गर्नु,
किन लगाइदियो मलाई?
त्यसकै तलपट्टि टक्क लगाइदिनु, तेर्स्याएर आफै हुन्छ त्यो।
तपाईँले लगाइदिनु पर्छ तपाईँलाई नि।
ल त्यसलाई त्यहीँ राख्नु। अब यतापट्टि
उसलाई उल्टा दुःख अहिले
त्यहाँ बढी आउँछ
केही पनि भएन,
काहीँ फुलेको छैन,
त्यहाँ छोडिदिनु,
काँचो छ।
त्यहाँ छ त्यहीँ छ दिदी, त्यो टिकट आफै बसिरहेको छ, त्यहीँ तलपट्टि लगाइदिनु।
काहीँ फुल फुलेको छैन।
ठुलो मिलेर त
अब बिचको बाँकी छ,
बाबु तिम्रो माला खोइ त, खोइ तिम्रो माला
त्यसलाई केही गर्नु पर्दैन दिदी, आफै आउँछ त्यो। लास्टमा त्यो लगाइदिनु,
ला हो ला हो।
हो दिदी, हो लाछ।
अन्त लगायो भने पुछाउनु अहिले रातो लगाइदिनु लास्टमा।
काहीँ फुल फुलेको छैन, मालै छैन।
हो ल भयो, ल अरू पुछिदिन्छु नि, भयो दिदी, भयो, चिन्ता नगर्नु।
भयो।
अब भोलि लगाएन यहाँ पुछिदिन्छु, मिलिहाल्छ। ए नाका लगाएर जम्मै पुछिन्छ, यो सर्लक्कै पुछिन्छ।
कस्तो घुमेको थियो, त्यो घुमेको कस्तो सिधा पारे
ए कस्तो एक्सपर्ट हो नि त।
हो नि, सिधा त्यसलाई मिलाएर सिधा पारे।
भित्र राखेर छ
के भएको अब भित्र जानु भइहाल्छ नि।
लौरो क्या लौरो।
कुन चाहिँ भाइले यो टिका लाउने यस्तो ल
यो सानो भाइ, सानो भाइ हो,
सानो भाइ
भाइले लाउने त भन्थे, कान्छालाई झन् दिनु भयो।
सानो भाइले लगाएको
योबाट लगायो भने हुन्थ्यो, योबाट लगायो भने हुन्थ्यो,
राम्रो भएको छ।
भाइबाट लाउने त भन्थे।
यहीँबाट भयो, ठिकै छ, के गर्नु, हाम्रो पुस्ता अनुसार हुन्छ नि त। योबाट लगायो भने फरक पर्दैन नि।
मेरो पुस्तामा म सानो भएँ नि त, मामा अब म यही भएर म सबै
हो हो, अब जेठो नि उयो, कान्छो नि यही हो। अब के अड्क्यो?
अझ
ल
ऊ यहाँ रातो छ,
अर्को मेरो छोरो भए भए त उसलाई ऊ लास्टमा पर्थ्यो, ऊ लास्टमा पर्थ्यो।
उसलाई लगाइदिनु पर्छ।
पर्दैन अब माला लगाइदिनु। ल
ल
माला चाहिँ
जाऊ
फाइनल्ली साह्रै राम्रो भयो ल।
फाइनली राम्रो हो।
राम्रो छ ल।
ओके, के मेरो
माला त अर्को
ल
दिदीले यहाँ हेर्नुहोस् यहाँ कति राम्रो यो माला के अरे यसको
धेरै छ यो जौको
ए जौको
चौको।
माला।
चौको माला ल।
अब दिदीलाई नि मैले लगाइदिनुपर्छ बस्नु।
जौको माला राम्रो छ। ल
दिदीलाई मैले टक्क लगाइदिएपछि म सर्टकटमा भन्दा एउटा
एउटा लगाइदिनु त।
दिदीको त्यहाँ हो तलतिर कसरी आयो त्यहाँ भयो है।
छोइदिएपछि हुन्छ म त्यसलाई यो ल क्लियर। दिदीलाई त्यहाँ भसक्कै
कस्तो मखमली फुल ल्याएको थियो भाइले, त्यो माला बनाउन पनि
अब यहाँ जे भयो त्यही राम्रो भयो। यो
यस्तो राम्रो भयो नि दिदी यसपालि यो अहिलेसम्म यो उ नलाएको दिदीले
ल्याएको नभएको कुराहरू, नपुगेको कुराहरू, कमी कमजोरीको कुराहरू
होइन, सानो लगाएको थियो बाबु, लगाएको त्यो चाहिँ
सबैलाई लाएको थियो।
सम्झिनु पर्दैन।
ठुलो तिमीलाई लाउनु पर्ने छ, ठुलो तिमीलाई लाउनु पर्ने छ नि।
ठिक छ ठिक छ, यो त मलाई नि यो त कस्तो यति यहाँ छ कि माला रहेछ, मैले अहिलेसम्म यो लगाएको थिइनँ। चौको माला भनेको चाहिँ
जौ चोखो हो सबैभन्दा।
चोखो है, किन यो
हामीले पहिला सानोमा लगाएको थियौँ त,
हो,
हो र?
हाम्रो त लामो घर माथि थियो,
यहाँ छ
यो दुईवटा रहेछ अझ।
दिदीलाई पनि लगाइदियो भने त एउटा माला बाँकी रहिहाल्छ।
आमा दिदीले त कतिवटा
खाइरहेको छ।
त्यहाँ
एउटा
अब भात खाने।
हुँदाखेरि हाम्रो त 20-25 जनाले लाउनु पर्छ टिका
राख्नु
हो र।
पहिला हो।
ल बाबा, एउटा धुनी दक्षिणा दिने
अब मैले यहाँ दिदीलाई
नारायण नारायण नारायण।
दिदी ढोक्नुपर्छ, यता आउनु
ल किन
दक्षिणा
यता आउनु,
भयो भयो
टिका पुछिन्छ दिदी,
अँ ढोक्छु।
भयो, टिका
त्यहाँ नसमाउनु, त्यहाँ नसमाउनु।
ओके ल, नारायण नारायण, ठिक छ ठिक छ ठिक छ ठिक छ,
पुछ्यो या
बनाएको छ।
भने जस्तो छ।
ए
ओके ल यो सुरु गरेँ दिदीको मायाको किरण। अब बिस्तारै हाम्रो चाहिँ आजको तिहार लगभग टिका टालाको तिन पुस्ताले लगाइयो। अब एउटा फोटो सोटो खिचेर चाहिँ टक्क हामी समापन गर्छौँ, फोटो सेसन गर्छौँ।
होइन, अब अन्तिममा अब फोटो सेसन गरेर हाम्रो कार्यक्रम समापन भएर
हस्, भिडियो हेरिदिनु भयो सबैलाई thank you so much. Happy Deepawali 2082। Okay, bye bye.
कति राम्रो थियो।
जाओ।